हेलो नमस्ते सबैजनालाई। सेयर बजार तथा आइपिओ सम्बन्धी सधैँ नयाँ तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हजुरहरूमाझ अर्को एउटा एकदमै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियोको सुरुमा म हजुरहरूलाई नयाँ लगानीकर्ताहरूले कुन ट्रिक फलो गरेर कम्पनीले जारी गरेको आइपिओ आफूले पारेर कसरी 1000 रुपियाँ लगानीले चाहिँ केही समयमा नै 50,000 रुपियाँसम्म कमाउन सफल भएका थिए त्यसको बारेमा बताउनेछु। त्यसपछि अब आउन लागेको लघुवित्तको आइपिओको बारेमा पनि डिटेल्समा जानकारी दिनेछु र भिडियोको अन्तमा म हजुरहरूलाई यस्ता आइपिओ आफूलाई पार्ने सम्भावना बढाउनको लागि चाहिँ के के गर्न सकिन्छ त्यसको बारेमा पनि बताउनेछु। भिडियो अन्तसम्म हेर्नुहोला। अझै यदि हजुरहरू चाहिँ आइपिओ भर्दै आइरहनु भएको छ र सेकेन्डरी मार्केटमा पनि बिस्तारै छिर्ने सोच बनाउँदै आउनुभएको छ, अर्थात् सेकेन्डरी मार्केटमा चाहिँ धेरै थोरै लगानी पनि गर्दै आउनुभएको छ भने आजको यस भिडियो हजुरहरूको लागि निकै नै खास हुन सक्छ। भिडियो नछुटाइकन अन्तसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा हजुरहरूले चाहिँ आगामी दिनमा यस च्यानलबाट प्रसारण हुने सर्ट टर्ममा हाई प्रफिट कमाउने भिडियोहरू चाहिँ सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। भिडियोको सुरुमा म हजुरहरूलाई चाहिँ कसरी 1000 को लगानी 26 दिनमा नै 50,000 सम्म पुग्यो त्यसको लाइभ प्रुफ देखाउनेछु। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ केही समय अघि मात्र आएको जीवन विकासको आइपिओको हिस्ट्री। कम्पनीले आइपिओ चाहिँ गत जुन 25 देखि 29 सम्म चाहिँ 1000 रुपियाँमा आइपिओ जारी गरेको थियो, जुन सेकेन्डरी मार्केटमा चाहिँ जुलाई 29 मा लिस्टेड भएको थियो र यसको ओपनिङ प्राइस भने 989 रुपियाँ रहेको थियो। यानि कि लगानीकर्ताहरूले चाहिँ पहिलो दिनमा नै यस आइपिओबाट 8000 प्लस प्रफिट कमाउन सफल भएका थिए। त्यसपछि यसले दैनिक 10% दरले सर्किट हान्दै गयो र 10 दिनमा नै अगस्त 10 मा 100 रुपियाँको आइपिओ 2000 रुपियाँ हुन पुग्यो। त्यसपछि पनि यसले हरेक दिन 10% दरले नै सर्किट हान्दै गयो र आइपिओ लिस्टेड भएको 26 दिनमा नै 5199 हुन पुग्यो, जसबाट चाहिँ लगानीकर्ताहरूले चाहिँ यस आइपिओ बेचेरै 50,000 प्लस प्रफिट कमाउन सफल भएका थिए। यो लाइभ प्रुफ म हजुरहरूलाई चाहिँ किन देखाइरहेको छु भन्दा यो लघुवित्तको जस्तै सम्पूर्ण फन्डामेन्टल राम्रो भएको, इपिएस र बुक भ्यालु योभन्दा पनि अझै राम्रो भएको नयाँ लघुवित्तको आइपिओ छिटै नै आउँदैछ। यस आइपिओबाट पनि हजुरहरूले चाहिँ जीवन विकास लघुवित्तको जति नै प्रफिट कमाउन सक्नुहुन्छ। सेयर मार्केटमा आइपिओ नै त्यस्तो सेफ सेक्युरिटी हो जसबाट हामीले चाहिँ कम लगानीमा नै हाई प्रफिट गेन गर्न सक्छौँ, जसमा चाहिँ रिस्कको सम्भावना 1% मात्र हुन्छ भने प्रफिटको सम्भावना 99% सम्म हुन्छ। तसर्थ अब म हजुरहरूलाई चाहिँ यो आउन लागेको आइपिओ कुन हो, कहिले आउँछ, कति किता आवेदन दिने, कति समय होल्ड गर्दा म्याक्सिमम प्रफिट कमाउन सकिन्छ त्यसको बारेमा बताउँदैछु र त्यसपछि चाहिँ यो आइपिओ पार्ने सम्भावना बढाउनको लागि चाहिँ हामीले के के गर्न सकिन्छ त्यसको बारेमा पनि जानकारी दिनेछु। भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला। सेयर मार्केटमा धुम मचाइरहेका लघुवित्तको माझमा फेरि धेरै समयको पर्खाइपछि अरू 6वटा लघुवित्तहरूले पनि 30 करोड रुपियाँ बराबरको 30 लाख किता आइपिओ जारी गर्ने भएका छन्। यसमध्येमा कुनै आइपिओहरू यस्ता छन् जसबाट हामीले चाहिँ जीवन विकास लघुवित्तको जस्तै 1000 को लगानीबाट सजिलै 50,000 रुपियाँसम्म कमाउन सक्छौँ। कुनै कुनै लघुवित्तको नेटवर्थ प्राइस नै 379 रुपियाँ रहेको छ। यानि कि हजुरहरूले चाहिँ यस आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा नै 10,000 प्लस प्रफिट कमाउन सक्नुहुन्छ। किनकि कुनै पनि कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड हुने बेलामा यसको मिनिमम प्राइस चाहिँ यसको चाहिँ नेटवर्थ र म्याक्सिमम प्राइस चाहिँ यसको नेटवर्थको 3 गुणासम्म हुने गर्दछ र प्रायः जसो यस्ता लघुवित्तहरूको आइपिओ चाहिँ नेटवर्थको 3 गुणाबाट नै सुरु हुने गर्दछ। सो यस लघुवित्तको आइपिओ सेकेन्डरी मार्केटमा ओपनिङ प्राइस नै 1000 प्लसबाट हुने कन्फर्म नै देखिन्छ र त्यसपछिका दिनमा चाहिँ लगातार 4-5 सर्किट हान्दै गयो भने 50,000 रुपियाँसम्म कमाउन धेरै टाइम पनि लाग्दैन। सो यस्तो राम्रो आइपिओ चाहिँ आफूले पार्ने सम्भावना बढाउनको लागि चाहिँ हामीले के गर्न सकिन्छ त्यसको बारेमा पनि जानिराख्नुपर्ने हुन्छ। किनकि जति नै राम्रो आइपिओ भए पनि यदि आफूलाई पर्दैन भने त्यसको कुनै अर्थ रहँदैन। तसर्थ आइपिओ चाहिँ भर्दा हामीले चाहिँ के के कुरामा विचार पुर्याउने त्यसको बारेमा पनि हामीले चाहिँ जानिराख्नु आवश्यक हुन्छ। आइपिओ जारी गर्न नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको 6वटा लघुवित्तमध्ये पहिलो लघुवित्त रहेको छ सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तले 3,95,33,600 रुपियाँ बराबरको 3,95,336 किता आइपिओ जारी गर्दैछ र यसको इस्यु म्यानेजर भने ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ र यसले चाहिँ नेपाल धितोपत्र बोर्डमा चाहिँ 2078 साल 6 महिना 11 गते आवेदन दिएको थियो। यस कम्पनीको चाहिँ इपिएस 133 रुपियाँ 41 पैसा रहेको छ भने बुक भ्यालु 247 रुपियाँ 65 पैसा रहेको छ। तसर्थ यसको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ आइपिओ लिस्टेड हुने बेलामा चाहिँ यसको ओपनिङ प्राइस नै 247 रुपियाँ 65 पैसादेखि लिएर 700 रुपियाँसम्म हुनेछ। त्यस्तै अर्को लघुवित्त रहेको छ आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तले चाहिँ 60 लाख रुपियाँ बराबरको चाहिँ 60,000 किता आइपिओ जारी गर्दैछ। यसको इस्यु म्यानेजर भने बिओके क्यापिटल मार्केट लिमिटेड रहेको छ। यस लघुवित्तले चाहिँ 2078 साल 6 महिना 20 गते नेपाल धितोपत्र बोर्डमा चाहिँ आइपिओ निकाल्नको लागि चाहिँ आवेदन दिएको थियो। यसको इपिएस 19 रुपियाँ 13 पैसा रहेको छ भने बुक भ्यालु भने 151 रुपियाँ 9 पैसा रहेको छ। तसर्थ यसको चाहिँ आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड हुने बेलामा यसको ओपनिङ प्राइस 151 रुपियाँदेखि लिएर 450 रुपियाँसम्म हुनेछ। त्यस्तै गरेर अर्को लघुवित्त रहेको छ जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तले चाहिँ 5 करोड 22 लाख रुपियाँ बराबरको चाहिँ 5,22,000 किता आइपिओ जारी गर्दैछ र यसको इस्यु म्यानेजर भने प्रभु क्यापिटल लिमिटेड रहेको छ र यसले चाहिँ 2078 साल 3 महिना 20 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि चाहिँ आवेदन दिएको थियो। यसको इपिएस 77 रुपियाँ 89 रुपियाँ रहेको छ। त्यस्तै गरेर यसको चाहिँ बुक भ्यालु भने 347 रुपियाँ 11 पैसा रहेको छ। सो यस कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड हुने बेलामा यसको ओपनिङ प्राइस 347 रुपियाँदेखि लिएर 1000 रुपियाँसम्म हुनेछ। तसर्थ हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा नै 10,000 प्लस प्रफिट कमाउन सक्नुहुन्छ। त्यस्तै अर्को एकदमै राम्रो लघुवित्त रहेको छ उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड। यसले चाहिँ 2 करोड 66 लाख 25 हजार रुपियाँ बराबरको 2,66,250 किता आइपिओ जारी गर्दैछ र यसको इस्यु म्यानेजर भने Nepal SBI merchant banking limited रहेको छ। यसले 2078 साल 4 महिना 13 गते नेपाल धितोपत्र बोर्डमा चाहिँ आइपिओ निकाल्नको लागि चाहिँ आवेदन दिएको थियो। यसको इपिएस 39 रुपियाँ 38 पैसा रहेको छ भने बुक भ्यालु 412 रुपियाँ 84 पैसा रहेको छ। अर्थात् यस कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड हुने बेलामा यसको ओपनिङ प्राइस 412 रुपियाँदेखि लिएर 1200 रुपियाँसम्म हुनेछ। अर्थात् यस कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा नै हजुरहरूले चाहिँ 11,000 रुपियाँ प्रफिट कमाउन सक्नुहुन्छ लिस्टेड भएको दिनमा नै। त्यसपछि लगातार रूपमा 4-5 सर्किट हान्दै गयो भने चाहिँ 50,000 रुपियाँसम्म चाहिँ सजिलै कमाउन सक्नुहुने भयो। त्यस्तै गरेर अर्को लघुवित्त रहेको छ राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तले 8 करोड 50 लाख रुपियाँ बराबरको 8,50,000 किता आइपिओ जारी गर्दैछ। यसको इस्यु म्यानेजर भने एनआइबिएल एस क्यापिटल लिमिटेड रहेको छ। यसले चाहिँ 2078 साल 3 महिना 24 गते नेपाल धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको लागि आवेदन दिएको थियो। यसको इपिएस भने 28 रुपियाँ 61 पैसा रहेको छ। त्यस्तै गरेर यसको बुक भ्यालु भने 174 रुपियाँ 63 पैसा रहेको छ। अर्थात् यस कम्पनीको आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड हुने बेलामा यसको ओपनिङ प्राइस चाहिँ 174 रुपियाँ 63 पैसादेखि लिएर 520 रुपियाँसम्म हुनेछ। त्यस्तै गरेर अर्को लघुवित्त रहेको छ नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तले चाहिँ 8 करोड 28 लाख 75 हजार रुपियाँ बराबरको 8,28,750 किता आइपिओ जारी गर्दैछ। यसको इस्यु म्यानेजर भने ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। यस लघुवित्तले चाहिँ 2078 साल 3 महिना 6 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि आवेदन दिएको थियो। यसको इपिएस 117 रुपियाँ 89 पैसा रहेको छ भने यसको बुक भ्यालु 379 रुपियाँ 52 पैसा रहेको छ। अर्थात् यस कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड हुने बेलामा 379 रुपियाँदेखि लिएर 1100 रुपियाँसम्म हुनेछ। यी सबै गरेर चाहिँ यी लघुवित्तहरूले चाहिँ 29 करोड 22 लाख 33 हजार रुपियाँ बराबरको 29,22,336 किता आइपिओ जारी गर्दैछन्। कम्पनीहरूले चाहिँ आइपिओ रु 100 रुपियाँ अङ्कित दरमा नै जारी गर्ने भएका छन्। यस्तो राम्रो आइपिओहरू 100 रुपियाँमा नै पाउनु हामी सबै लगानीकर्ताको लागि खुसीको कुरा हो। तर यस आइपिओ यदि हामीलाई परेन भने यसको कुनै अर्थ रहँदैन। तसर्थ हामीले यस आइपिओ पार्ने सम्भावना बढाउने तरिकाहरू पनि जानिराख्नुपर्ने हुन्छ। र यस आइपिओ अब कहिले आउँछ भन्ने कुरामा चाहिँ नेपाल धितोपत्र बोर्ड चाहिँ अहिले अध्यक्षविहीन भएकाले चाहिँ यसको आइपिओ आउने क्रम चाहिँ रोकिएको छ। तर नेपाल सरकारले बोर्डमा रहेको अध्यक्षलाई बर्खास्त गरेर नयाँ अध्यक्ष नियुक्ति गर्नको लागि चाहिँ प्रक्रिया सुरु गरिसकेको हुनाले चाहिँ लगभग डिसेम्बरसम्म चाहिँ ढिलो चाँडो बोर्डले नयाँ अध्यक्ष पाउनेछ र त्यसपछि आइपिओ निष्कासन पनि हुनेछ। अब हामी यस आइपिओ आफूले पार्ने सम्भावना बढाउनको लागि चाहिँ के कस्ता ट्रिक अपनाउन सकिन्छ त्यसको बारेमा चर्चा गरौँ। पछिल्लो समयमा आइपिओ प्रति मान्छेहरूको क्रेज यति धेरै बढेको छ कि हामीलाई 10 किता आइपिओ पाउन पनि भाग्यकै भर पर्नुपर्ने अवस्था रहेको छ। जुन समयदेखि अनलाइनबाट नै आइपिओ भर्ने सुविधा आयो सो समयदेखि चाहिँ मानिसहरूको आइपिओ प्रति क्रेज बढ्दै गएको हो, जसले गर्दा जम्मा 10 किता आइपिओ पाउने सम्भावना पनि दिनका दिन कम हुँदै गइरहेको छ। पछिल्लो समयमा जुन यो महिला लघुवित्तको आइपिओबाट 1000 लगानीमा 50,000 सम्म कमाउन सफल भए, त्यसपछि पनि आइपिओ प्रति मान्छेहरूको क्रेज चाहिँ बढ्दै गएको देखिन्छ। सो यस्तो अवस्थामा चाहिँ हामीले आइपिओ हात पार्ने सम्भावना बढाउन चाहिँ के के गर्न सकिन्छ त्यसको बारेमा चर्चा गरौँ। सबैभन्दा सुरुमा चाहिँ आइपिओ भर्ने बेलामा चाहिँ यसको बेसिक कुरामा नै ध्यान दिनुपर्ने हुन्छ। जस्तै आइपिओ भर्ने बेलामा चाहिँ आइपिओको लागि इनफ एमाउन्ट बैङ्कमा छ कि छैन त्यो चेक गर्नुपर्ने हुन्छ। किनकि आइपिओ बाँडफाँड हुने क्रममा चाहिँ लगभग 20 देखि 22 हजार जनाको आइपिओ चाहिँ यही इन्सफिसियन्ट एमाउन्टकै कारणले रद्द हुन पुगेको छ। कतिपय साथीहरूले चाहिँ 1000 रुपियाँ बैङ्कमा छ आइपिओ भर्न पुगिहाल्छ भनेर चाहिँ आइपिओ भर्नुहुन्छ, तर 1000 रुपियाँ मात्र बैङ्कमा भएर आइपिओ भर्न पुग्दैन। बैङ्क अनुसार हामीले प्रत्येक आइपिओमा सिएस वा चार्ज पनि तिर्नुपर्ने हुन्छ। यो बैङ्क अनुसार रु 10 रुपियाँदेखि 50-100 रुपियाँसम्म रहेको छ। त्यस्तै गरेर बैङ्कमा चाहिँ आफ्नो खातामा चाहिँ केही मिनिमम एमाउन्ट राख्नै पर्ने हुन्छ। हामीले चाहिँ बैङ्कमा रहेको सबै पैसा चाहिँ युटिलाइज गर्न सक्दैनौँ।
सो तपाईले चाहिँ आफूले डिमेट एकाउन्ट खोलेको बैंकले चाहिँ के कति सिएस वा चार्ज काट्दछ, मिनिमम एमाउन्ट कति राख्नुपर्छ र कति रुपियाँ बराबरको आइपिओ भर्न लाग्नु भएको छ, यो सबै कुराको हिसाब किताब गरेर चार्ज के कति लाग्छ भन्ने कुरा फिक्स गरेपछि मात्र आइपिओ भर्नुहोला। त्यस्तै गरेर अहिलेको समयमा दुईवटासम्म डिमेट एकाउन्ट खोल्न पाइने व्यवस्था रहेको छ। त्यही अनुसार कति साथीहरूले चाहिँ अब दुईवटै एकाउन्टबाट सेयर भर्यो भने चाहिँ पर्ने चान्स बढी हुन्छ भनेर दुईवटै एकाउन्टबाट आवेदन दिनुहुन्छ, जुन कारणले चाहिँ आइपिओ स्वतः रद्द हुने गर्दछ। किनकि दुईवटा एकाउन्टबाट चाहिँ छुट्टा छुट्टै कारोबार गर्न मिले पनि आइपिओमा अप्लाई गर्न मिल्दैन, त्यो चाहिँ त्यतिकै रद्द हुने गर्दछ। र जो साथीहरूले चाहिँ यसरी दुईवटै एकाउन्टबाट चाहिँ आइपिओ भर्दै आउनुभएको थियो, अबदेखि चाहिँ एउटा आइपिओमा एउटा एकाउन्टबाट मात्र आवेदन दिनुहोला। त्यस्तै गरेर आइपिओमा आवेदन दिने बेलामा चाहिँ सकेसम्म अनलाइनबाट नै आवेदन दिनुहोला। अफलाइनबाट पनि आवेदन दिन नमिल्ने त होइन, तर बाई मिस्टेकली हामीले चाहिँ केही कुरा बिग्रियो भने चाहिँ अनलाइनमा चाहिँ तुरन्त हामीले सच्याउन सक्दछौँ, अफलाइनमा चाहिँ सच्याउन गाह्रो हुन्छ। यदि मेरो सेयरबाट चाहिँ आइपिओ भर्न लाग्नु भएको छ भने चाहिँ त्यहाँ केही समयको लागि चाहिँ तपाईँले चाहिँ मिस्टेक भए पनि एडिट गर्न सक्नुहुन्छ। तर यदि हामीले चाहिँ अफलाइनबाट भर्यो भने चाहिँ यदि हामीले मिस्टेकले केही कुरा गलत भर्यो भने पनि हामीलाई थाहा हुँदैन कि के कुरा मिस्टेक भयो भनेर। बैंकमा गयो, आइपिओको फर्म भर्यो, बुझायो, सकियो। हामीले चाहिँ फर्ममा केही कुरा बिग्रियो भने पनि थाहा पाउँदैनौँ। बाई मिस्टेकले हामीले चाहिँ सेयर किताको ठाउँमा चाहिँ सेयर प्राइस पनि लेख्न सक्छौँ, बैंक नम्बर मिस्टेक हुनसक्छ, सेयर नम्बर गलत हुनसक्छ, जहाँ चाहिँ हामीले यस्ता कमन मिस्टेक सुधार गर्ने मौका पनि पाउँदैनौँ। हामीले चाहिँ जस्ट एउटा फर्म फिल गर्छौँ र बुझाउँछौँ, त्यसपछि सकियो। तर यदि हामीले चाहिँ अनलाइनबाट आइपिओ भर्यो भने चाहिँ बाई मिस्टेकले केही कुरा गलत भयो भने पनि त्यसलाई चाहिँ हामीले चाहिँ एडिट गरेर पुनः करेक्सन गरेर चाहिँ फेरि फाइल सबमिसन गर्न सक्छौँ। सो सकेसम्म सबैले अनलाइनबाट नै आवेदन दिनुहुन अनुरोध गर्दछु। त्यस्तै गरेर आइपिओ भर्ने बेलामा चाहिँ आफूले मात्र आइपिओ नभरेर घरमा आफ्नो फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ, बुबा आमा, दाइ भाउजू, दिदी बहिनीहरू, छोराछोरीहरू जो सेयर मार्केटमा चाहिँ एक्टिभ हुनुहुन्न, उनीहरूको पनि डिमेट एकाउन्ट खोलेर चाहिँ आइपिओ भर्दा चाहिँ आइपिओ पर्ने सम्भावना चाहिँ बढ्ने गर्दछ। आइपिओ बाँडफाँड गर्ने बेलामा चाहिँ ऱ्यान्डम नम्बर चुज गरेर आइपिओ बाँडफाँड गर्ने हुनाले सबैले आइपिओ भर्दा चाहिँ पर्ने चान्स बढ्ने गर्दछ। यदि घरमा रहेका 6-7 जनाले नै डिमेट एकाउन्ट बनाएर आइपिओ भर्दा पनि एकजनालाई नै परेन भने त कसको के नै लाग्छ र, तर 90% सम्म त्यस्तो नपर्ने चान्स हुँदैन, एक न एकजनालाई त आइपिओ परिहाल्छ। सो आइपिओ चाहिँ पछि आफ्नो एकाउन्टमा सजिलैसँग ट्रान्सफर गर्न सकिन्छ। आजको दिनसम्म अझै पनि यस आइपिओको डेट फिक्स भइसकेको छैन। सो यदि तपाईँले चाहिँ घरमा भएका चाहिँ सेयर बजारमा इनएक्टिभ मेम्बरको चाहिँ डिमेट एकाउन्ट बनाउनु भएको छैन भने बनाइहाल्नुहोला। 4-5 दिनमा डिमेट एकाउन्ट र मेरो सेयरको आइडी र पासवर्ड पनि आइहाल्छ। यदि आइपिओ भरेको पैसा पनि यदि आइपिओ परेन भने फिर्ता भइहाल्छ। यस्तो राम्रो आइपिओ घरमा रहेका 2-3 जनाले पर्यो भने त मालामाल नै भइहाल्यो, तर यदि एकजनाले मात्र पर्यो भने पनि राम्रै हुन्छ। सो सबैको डिमेट एकाउन्ट किन नबनाउने, किन सबैको एकाउन्टबाट चाहिँ आवेदन नदिने, अलिकति तपाईँ चनाखो पनि हुनुपर्छ। अझै पनि केही फरक पर्दैन, आज भोलि नै ब्याङ्कमा गएर चाहिँ डिमेट एकाउन्ट खोलिहाल्नुहोला। एकजनाले मात्र आइपिओ भर्दा नपर्ने भएपछि आइपिओ पार्न केही न केही उपाय त गर्नै पर्यो नि होइन। सो सबैको डिमेट एकाउन्ट बनाएर आवेदन दिनुहोला। सबैलाई गुड लक भन्न चाहन्छु। यसरी हामीले चाहिँ सही आइपिओ फेला पार्यौँ र यो माथिको ट्रिकलाई फलो गरेर आइपिओमा अप्लाई गर्न सक्यो भने हामीले चाहिँ छोटो समयमा नै आइपिओबाट राम्रो प्रफिट कमाउन सक्छौँ। हजुरहरूले आवेदन दिने बेलामा चाहिँ यी माथिका सबै कुराहरूमा विचार पुर्याएर आवेदन दिनुहोला। सबैलाई गुड लक भन्न चाहन्छु। त्यस्तै गरेर आइपिओ जारी गर्न चाहिँ 21वटा कम्पनीहरू पनि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेका छन्। नेपाल धितोपत्र बोर्डमा अध्यक्ष नियुक्ति हुने बित्तिकै आइपिओ निष्कासनको क्रम सुरु हुनेछ। अझै लघुवित्तको आइपिओ त झन् सबैको लागि महत्त्वपूर्ण हुन्छ, किनकि यस्ता लघुवित्तको दुईवटा मात्र आइपिओ फेला पार्न सक्यो भने पनि हामीले चाहिँ 2000को लगानीबाट चाहिँ 1 लाख रुपियाँसम्म सजिलै कमाउन सक्छौँ। केही साथीहरूले चाहिँ फ्यामिलीका सबैले भर्दा पर्छ भन्ने हुँदैन भनेर पनि भन्नुभएको छ। उहाँहरूको कुरा पनि सही हो, पर्ने 100% भन्ने हुँदैन, तर सम्भावना चाहिँ म्याक्सिमम रहन्छ। यदि घरमा कसैलाई नपर्ने सम्भावना पनि हुन्छ भने पर्ने सम्भावना पनि उति नै हुन्छ, किनकि आइपिओ चाहिँ बाँडफाँड हुने बेलामा चाहिँ ऱ्यान्डम तरिकाले बाँडफाँड हुने गर्दछ। सो एका घरमा रहेका एकजनालाई मात्रै पर्ने, अरूलाई नपर्ने भन्ने हुँदैन। सो आइपिओ भर्ने बेलामा चाहिँ घरमा रहनुभएका सबैले डिमेट एकाउन्ट खोलेर चाहिँ आइपिओ भर्नुहोला। यस्तो गर्दा चाहिँ आइपिओ पर्ने चान्स म्याक्सिमम हुन्छ र हामीले चाहिँ आइपिओ पर्ने चान्स बढी हुन्छ। हस्त साथीहरू, आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो? आशा गर्दछु मन पर्यो होला। मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला। यदि कुनै कुरामा अझै कन्फ्युजन छ र डिटेल्समा जान्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। नेक्स्ट भिडियो सेयर मार्केटबाट चाहिँ सर्ट टाइममा नै हाई प्रफिट कसरी गेन गर्न सकिन्छ भनेर चाहिँ भिडियो लिएर आउनेछु। यदि तपाईँ पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।